विशेष गरेर म हजुरसँग आग्रह गर्न चाहन्छु, गर्मीको बेला छ, हरेकका घरमा सर्पहरू पसेका घटना छन्। अस्ति भर्खर मात्रै पनि कपिलवस्तुमा दुईटा बाबु नानीहरूको ज्यान गयो। काम गर्न त मन लाग्दैन, म कतिखेला मर्छु मलाई थाहा छैन है। आमा बुवा यहीँ हुनुहुन्छ, यदि मरिहालेँ भने पनि समाजको लागि मरेको यमलाल भन्ने सोच दिनु होला। 2800 भन्दा धेरै सर्प घरभित्रबाट निकालेर जङ्गल छोड्दै गर्दा, कतिपय मान्छेलाई मृत्युको शैय्याबाट बचाउँदै गर्दाखेरि यमलालले खेलेको भूमिका त्यही हो। आजसम्म कसैलाई एक रुपियाँ मागेर कहीँ काम गरेको छैन, निस्वार्थ गरेको छु। र आज यो मानसले मेरा शब्द सुन्नु पनि सायद त्यही निस्वार्थ काम गरेको प्रतिफल हो। तपाईँहरूको घरमा सर्प पसिहाल्यो भने मैले के भन्छु भन्दा, मध्यराति छ, हामीले सर्पलाई निकाल्न सकेनौँ भने पहिला तपाईँ बाँच्नु होला है। तपाईँको ज्यान गएर मैले सर्प बचाएँ भने म जतिको धिक्कार मान्छे कोही हुने छैन। होइन, टाढी पर्सा भण्डारादेखि लिएर चितवन जिल्ला वरिपरि हुनुहुन्छ भने मलाई फोन गर्नुहोस्, सकेसम्म आउँछु, एक रुपियाँ दिनु पर्दैन तपाईँले। कसैको घरमा खाना गाह्रो छ भने भन्नुहोस्, आफ्नो घाँस कटाएर एक बोरा चामल दिएर छोड्छु। तर घरमा जाली ढोका लगाइदिनुहोस्, घर वरिपरि सफा राख्नुहोस्, सर्पलाई चिन्ने बानी गरिदिनुहोस्। हामीले राखेको भिडियोहरूले अहिले धेरै भाइ बहिनीहरूले अघि पनि कति धेरै फोटा खिचायौँ, सबैले लगभग लगभग चिनिसक्नु भएको छ। सर्पले टोक्यो भने जति सक्नुहुन्छ चाँडै सरकारी अस्पतालमा पुगिदिनु होला, त्यहाँ बाहेक अन्त कहीँ पनि उपचार छैन। सर्पले टोकेको फुकेर सन्चो हुन्छ भन्ने हामीले सुनेका छौँ, मैले फुकेर पनि सन्चो हुन्छ, तर त्यसमा विष नभएको हुनु पर्यो। फुकेर सन्चो हुने भनेको विष नभएको सर्पलाई त नफुके पनि त सन्चो हुन्छ नि। विष भएको सर्पले टोक्यो भने त्योभन्दा ठुलो पीडा केही हुँदैन र त्यसलाई फुकेर कहिले सन्चो हुँदैन, तुरुन्त अस्पताल जानुहोला। आउनुहोस्, तिजको शुभकामना दिँदै गर्दा आज यहाँ ग्रेट तिज महोत्सवमा पाल्नुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार बन्धुहरू जसले राज्यको चौथो अङ्ग भनेर चिनिनुहुन्छ, उहाँहरूप्रति नमन। यति सानो आवाजलाई ठुलो बनाउने अत्यन्तै साउन्ड सिस्टमको प्रिय व्यक्तित्वहरूलाई उच्च सम्मानका साथ एकचोटि जोरदार ताली बजाइदिनु होला। बाहिर बसेर यो हामीलाई व्यवस्थापन गर्दै बाटोमा आवत जावत नराखिकन नेपाल प्रहरी हुनुहुन्छ, ट्राफिक प्रहरी दाजुहरू हुनुहुन्छ, उहाँहरूप्रति शिर निहुराएर नमन टक्राउन चाहन्छु। तपाईँहरूले गरेको कामलाई ससम्मान व्यक्त गर्न चाहन्छु। र आज दिदीबहिनीहरूलाई विशेष गरेर, मेरो बहिनी त सात समुद्र पारी छ, दिदी पनि गुल्मीतिर हुनुहुन्छ, उहाँहरू आउन नपाए पनि यो तिजमा रमाऊ भनेर तपाईँसँग आएको छु। धेरै समय लिन्न, प्रतियोगिताहरू धेरै छन्, आउनुहोस्, हामीले गाउनेछौँ। अब बाबाको आँगनीमा बाबाको आँगनीमा शीतल पर्यो, बाबाको आँगनीमा शीतल पर्यो, बरिलै कदमको छायाले, बरिलै कदमको छायाले, बरिलै कदमको छायाले, कदमको छायाले नि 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 बरिलै कदमको छायाले। दुर्गा बहिनीलाई र सीता बहिनीलाई पनि एकचोटि यता आउनको लागि अनुरोध गरेँ। एकपटक हजुरहरूले सबैले ताली पनि बजाउनु होला है, किनकि रमाइलो तपाईँले ताली बजाउनु भएन भने जति गाए पनि हुँदैन। बाबाको आँगनीमा शीतलु पर्यो, बाबाको आँगनीमा शीतलु पर्यो, बरिलै कदमको छायाले, बरिलै कदमको छायाले, बरिलै कदमको छायाले, कदमको छायाले नि बरिलै कदमको छायाले, कदमको छायाले नि बरिलै।
अत्यन्तै मिठा गीतहरू गाइने गर्थे, त्यति बेला सुन्दा पनि खुबै आनन्द आउँथ्यो। अहिलेका गीतहरू त कस्ता हुन् कस्ता हुन्, निरजाले हो भन्ने कति राम्रा थिए। हे दिदी लिन जान्छु आमा अब हिँडे म, दिदी लिन जान्छु आमा अब हिँडे म, के लाने हो कोसेली दोकान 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 हिँडे म। हे हे यो साल पनि माइत आइन सकिन होला नि, यो साल पनि माइत आइन सकिन होला नि, तेरो यो दाइजीलाई दुःख होला नि, तेरो दाइलाई दुःख तैँले दिन होला नि, तेरो दाइलाई दुःख तैँले दिन होला नि, तेरो दाइलाई दुःख तैँले दिन होला नि, दुर्गा तेरो दाइलाई दुःख तैँले दिन होला नि।
हे जसो तसो खाएकै छु घर दुःख गरेर, जसो तसो खाएकै छु घर दुःख गरेर, तिजमा माइत आउन पाइन पोइ जाँडे परेर, तिजमा माइत आउन पाइन जाँडे परेर, जसो तसो खाएकी छु दुःख गरेर, जसो तसो खाछु घर दुःख गरेर, माइत आइन तिम्रा नले जाँडे परेर, आउन दिनन् तिम्रा ज्वाइँ जाँडे परेर, आउन दिनन् तिम्रा ज्वाइँ जाँडे परेर।
हे मलाई पनि थिएन बरै त्यही ज्वाइँको आस, मलाई पनि थिएन बरै त्यही ज्वाइँको आस, बिहान बेलुका जहिले हेऱ्यो भट्टीतिर बास, बिहान बेलुका जहिले हेऱ्यो भट्टीतिर बास, मलाई कहिले थिएन बरै त्यो ज्वाइँको आस, मलाई कहिले थिएन बरै त्यो ज्वाइँको आस, बिहान बेलुका जहिले पनि भट्टीतिरै बास, बिहान बेलुका जहिले पनि भट्टीतिरै बास, बिहान बेलुका जहिले पनि भट्टीतिरै बास।
हे कहिले पनि छैन मैले माइती भुलेको, कहिले पनि छैन मैले माइती भुलेको, तिम्रा ज्वाइँले कुटेर हो यो ज्यान फुलेको, तिम्रा ज्वाइँले कुटेर हो यो ज्यान फुलेको, कहिले पनि छैन दाजु माइती भुलेको, कहिले पनि छैन दाजु माइती भुलेको, तिम्रै ज्वाइँले कुटेर हो यो ज्यान फुलेको, तिम्रै ज्वाइँले कुटेर हो यो ज्यान फुलेको, तिम्रै ज्वाइँले कुटेर हो यो ज्यान फुलेको।
हे ससुराल कहाँ हो अहिले उनले भुल्या छन्, ससुराल कहाँ हो अहिले उनले भुल्या छन्, पर्साको बजारतिर हिँड्दै डुल्या छन्, पर्साको बजारतिर हिँड्दै डुल्या छन्, कहाँ हो नि ससुराल उनले भुल्या छन्, कहाँ हो नि ससुराल उनले भुल्या छन्, यही पर्साको बजारमा ज्वाइँ डुल्या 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 छन्। कार्यक्रम एकदमै धेरै छन्, समय रह्यो भने फेरि आउनेछौँ। एकचोटि हाम्रो यो कार्यक्रम आयोजना गर्नुहुने जति पनि प्रायोजकहरू हुनुहुन्छ एकचोटि जोरदार ताली बजाइदिनु होला उहाँहरूको लागि। र हामीलाई यहाँसम्म बोलाउँदै गर्दा हामीलाई यो वाद्यवादनको टिम जुन हुनुहुन्छ अत्यन्तै रमाइलो पारामा हामीलाई बजाएर रमाइलो गराइदिनु, उहाँहरूप्रति सम्मान। अब एउटा अन्तिममा लास्ट भजन गाउँछु, त्यसपछि म हिँडेँ है त। जय राम हरे हरे, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ।
सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, वैकुण्ठ हरे। जिन्दगी एउटा खहरेको पानी रहेछ। एकचोटि वाह वाह भनिदिनु त। जिन्दगी एउटा खहरेको पानी रहेछ, फुलेको फुलमा जवानी रहेछ, जति खने उति गहिरो भेटे जिन्दगी, यो त माया र प्रेमको कहानी रहेछ भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। र सर्पको बारेमा सबै इन्फर्मेसनहरू स्नेक यमलाल युट्युब च्यानलमा छ। फेरि युट्युब च्यानलको प्रचार गरौँ भनेर नभनिदिनु होला, त्यसमा तपाईँले चिन्ने, टोकेर विष लाग्ने नलाग्ने सर्पहरूका सम्पूर्ण जानकारीहरू राखिएको छ, त्यहाँ गएर हेरिदिनु होला। सम्पूर्ण टिमलाई, यो इन्टायर टिमलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हरितालिका तिजको सबैमा शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।